नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत गर्दछु। अभिनेत्री सिल्पा पोख्रेल नेपाली चलचित्रकी चर्चित नायिका। अब भने सिल्पा पोख्रेललाई पक्राउ गर्ने बाटो खुलेको छ। दर्शक महानुभावहरू, सिल्पा पोख्रेल र छविराज ओझा विरुद्ध छविराज ओझाकी जेठी श्रीमती हेमा ओझाले बहुविवाहको मुद्दा दायर गरेपछि सर्वोच्च अदालतसम्म पुगेको सो मुद्दा अब भने फैसला भइसकेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर खतिवडा र मनोज कुमार शर्माको संयुक्त इजलासले सिल्पा पोख्रेलको रिट खारेज हुने फैसला गरेको छ। बहुविवाहको आरोपमा छविराज ओझाकी जेठी श्रीमती हेमा ओझाले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी थिइन् भने हेमाको उजुरीका आधारमा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जीको अनुमति लिइसकेको थियो। तर त्यसभन्दा पछाडि सिल्पा पोख्रेल र छविराज ओझा फरार हुँदै सर्वोच्चसम्म पुग्नु भएको थियो। सिल्पा पोख्रेल काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन अदालतमा जानुभयो, तर पुनरावेदन अदालतले काठमाडौँ जिल्ला अदालतकै आदेशलाई अथवा पक्राउ पुर्जीलाई सदर गरेपछि पुनः सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतमा गत 29 साउनमा रिट दायर गर्नुभएको थियो सिल्पा पोख्रेलले। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले तत्काल सो आदेश कार्यान्वयन नगर्नु, नगराउनु भनेर आदेश दिइसकेपछि सर्वोच्च अदालत पुग्नुभएकी सिल्पा पोख्रेलको सो पक्राउ पुर्जीको विरुद्धमा फैसला आएको छ। सर्वोच्च अदालतले सिल्पा पोख्रेलको रिट खारेज गरिसकेपछि अब भने प्रहरीलाई सिल्पा पोख्रेललाई पक्राउ गर्ने बाटो खुलेको छ। दर्शक महानुभावहरू, छविराज ओझाको जेठी श्रीमतीको निवेदनको आधारमा पक्राउ पुर्जी जारी भइसकेपछि सिल्पा पोख्रेललाई प्रहरीले खोज्दै थियो, तर उनी पुनरावेदन हुँदै सर्वोच्च अदालत पुगिसकेपछि सिल्पा पोख्रेलको आशाहरू थियो होला सर्वोच्च अदालतले उहाँलाई सो पक्राउ पुर्जी क्यान्सल हुनेछ भनेर, तर पनि सर्वोच्च अदालतले जिल्ला अदालतकै र पुनरावेदन अदालतकै पक्राउ पुर्जीलाई सदर गरिदिएको छ। अब सिल्पा पोख्रेल पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न सो हेर्न बाँकी छ। कानुनी रूपमा सिल्पा पोख्रेललाई अब पक्राउ गर्न कुनै समस्या छैन। अब मात्र प्रहरीले भेट्नुपर्छ, उनलाई पक्राउ गर्न सक्छ अथवा गर्ने छैन त्यो भने केही दिन अथवा केही समयमै देखिनेछ। दर्शक महानुभावहरू, छविराज ओझाकी कान्छी श्रीमती सिल्पा पोख्रेलले छविराज ओझासँग घरायसी झैझगडा अथवा घरायसी विवादमा आफ्नो कानको जाली फुट्ने नै गरी हानेपछि मैले के गर्नु त, मेरो पनि त ज्यान हो, म पनि त बाँच्नुपर्छ, मैले पनि त जिउनुपर्छ भन्दै छविराज ओझाको घर छोडेर आफ्नो दाई भाउजूको घरमा बस्दै आउनुभएको थियो। अब सिल्पा पोख्रेल पक्राउ पर्नु भएको खण्डमा उहाँलाई बहुविवाहको मुद्दा दायर हुनेछ भनेदेखि बहुविवाहको मुद्दा उहाँले खेप्नु पर्नेछ प्रहरी हिरासतमै बसेर। प्रहरी हिरासतमा बसेर बहुविवाहको मुद्दाको थुनछेक बहस र थुनछेक बहसबाट यदि उहाँलाई धरौटीमा छोडियो अथवा सफाई दियो भनेदेखि उहाँ स्वतन्त्र रूपमा बाहिर आउनुहुनेछ र आफ्नो काम गर्न पाउनुहुनेछ भने यदि थुनछेक बहसपछि न्यायाधीशले उहाँलाई पुनपक्षको लागि पठाउनु भयो भनेदेखि फैसला केही समयपछि हुनेछ अथवा उहाँमाथि अरू अनुसन्धान हुनेछ अथवा बहुविवाहको केसमा उहाँलाई समय तोकेरै पनि जेल पठाउन सक्नेछ अदालतले। सिल्पा पोख्रेलका फ्यान र फलोवर्सलाई निकै नमिठो खबर हो यो, तर पनि कानुनी राज्यको प्रत्याभूति गर्नको लागि अब कानुन मान्नुको विकल्प छैन। अहिलेलाई सिल्पा पोख्रेल सम्बन्धी यो भिडियोबाट मलाई बिदा दिनुहोस्। यी र यस्तै भिडियोहरू हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्, धन्यवाद, नमस्कार।